गठन पुनर्गठन भन्ने कुरा, मन्त्री परिषदको गठन पुनर्गठन भन्ने कुरा चाहिँ मन्त्री परिषदको चाहिँ प्रधानमन्त्रीको अनुभूतिको आधारमा हुने कुरा हो, दलका नेताहरूको अनुभूतिको आधारमा हुने कुरा हो। कति परिवर्तन गर्ने नगर्ने भन्ने कुरा उहाँले विचार गर्ने विषय हो। त्यस कारणले गर्दाखेरि निरपेक्ष रूपले पुनर्गठन हुनै सक्दैन भनेर भन्न सकिँदैन, हुनैपर्छ, अनिवार्य रूपले हुनैपर्छ भन्ने विषय पनि होइन। यो त एउटा चाहिँ व्यवहारिक रूपले कामकाजीको काम चलाउने हिसाबले के गर्दाखेरि लचकतामा सहज ढङ्गले चलाउन सकिन्छ, त्यो ढङ्गले लचकतामा सोच्ने विषय हो। त्यो कुनै चाहिँ हार्ड एन्ड फास्टको विषय होइन यो चाहिँ।
पार्टीको तर्फबाट, पार्टीको तर्फबाट, तपाईँहरूको पार्टीको तर्फबाट।
त्यही त पार्टीको तर्फबाट अहिले प्रस्ताव गरेकै छैन नि, होइन? हामीले यो प्रस्ताव गरेकै विषय होइन चाहिँ, अनि गर्दै नगरेको विषयको बारेमा चाहिँ त अब अहिले टिका टिप्पणी गर्ने विषय पनि परेन। अब सरकारका प्रतिनिधिहरूले सदनमा बोल्ने क्रममा बोलिसक्नु भएको हुनाले चाहिँ सरकारको धारणा त्यही होला, त्यसलाई खण्डित नगर्दासम्म, त्यसलाई फेरबदल नगर्दासम्म त्यही होला भनेर मान्नुको विकल्प छैन भन्ने लाग्छ। अब जहाँसम्म प्रधानमन्त्रीज्यू आफैले आएर बोल्नुभएको भए अझ राम्रो हुन्थ्यो भन्ने त आफ्नो ठाउँमा छ, तर उहाँले यो होइन भनेर खण्डन पनि गर्नुभएको छैन। त्यसो भएको हुनाले चाहिँ मन्त्रीहरूले बोलेको कुरा नै ठिकै होला भन्ने चाहिँ ठान्नुको विकल्प छैन भन्ने लाग्छ अहिले चाहिँ।